Happy birthday to you. Happy birthday to you. Happy birthday. Bye bye भन्छ, हेलो भन न।
मेरो माइतीबाट आएको मम्मीको।
आज हाम्रो दिनको बिहानीको सुरुवात हुन्छ जेसनबाट, किनभने आज उसको स्पेसल दिन हो। ठ्याक्कै आज 1 वर्ष पुगेको छ हाम्रो बाबु चाहिँ। 1 वर्षको आज सेलिब्रेसन हुनेवाला छ। यता आफ्नो आमा नाचिरहेको छ बर्थडे। यतातिर हुनुहुन्छ जेसनको के अरे बोय होइन, अनि उहाँको नाति हुनुहुन्छ, मेरो चाहिँ छोरा। अहिले चाहिँ बिहानीको 6 बजिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो जेसनको मम्मीले चाहिँ भाँडा धुँदैछ। हेलो, कस्तो लागिरहेछ बिहान बिहानै भाँडा धुन पाउँदाखेरि? आफ्नो खुसी व्यक्त गर्नुहोस्।
सौभाग्य, सबैले कहाँ यस्तो भाँडा मोल्न पाउँछन्।
स्याबास स्याबास। अनि त्यहाँ आमाले चाहिँ झाडु पोछा गर्दै हुनुहुन्छ। यता पट्टुले आखे आखे भन्ने बोलिरहेको छ। आखे चाहिँ बुवा सुतिराख्नु भएको छ। ल हेर्दै गर्नुहोस् गाइस, आजको ब्लगमा के के कस्तो हुनेछ तपाईँहरूलाई हामी सबै देखाउनेछौँ। ओहो, यहाँ चाहिँ अब आजको बर्थडेमा चाहिने सामानहरू होइन, खाना पकाउनको लागि सबै चिजहरू हाम्रो बुढीहरूले ओसार पसार गर्दैछन्। आज चाहिँ केही स्पेसल रमाइलो हुन्छ।
कतिवटा बुढी रहेछ थाहा भएन, बुढीहरू भन्नुभएको।
ए, बुढी के बुढी। जेसन, हेलो, आज जेसनको बर्थडे। हाँसिदेऊ, बाई बाई गर्छ हाँसिदियो भन्दाखेरि। अब चाहिँ म निम्तो भन्न जाँदैछु होइन गाउँघरमा। आधी गाउँ त भ्याइसक्यो भनेर अब अलिकति छ बाँकी, अब वरपर गएर भन्नु पर्यो। अब यता यो साइडमा सबैलाई भनिसकेँ, अब यो साइडमा भन्नु छ, त्यति नै गाइस। अब यो घरमा छ बर्थडेको निम्तो भन्नु पर्यो होइन गाइस। त्यही हो, सानो सानो बर्थडे हो, धेरै ठुलो होइन। ठुलो मनाउनलाई पैसा पनि त हुनु पर्यो। के हाल्ने रे बुढी? पुरी, पुरी अचार बनाउने। धरौटे मान्छे होइन, महिनाको 200 रुपियाँ लिएर यहाँ चाहिँ काम एकदम फटाफट भइराखेको छ। कटिङ त मरद छ त है, चल्दैछ यतातिर यसरी होइन, यता बनाउने मान्छेहरू पनि। अनि ओहो,
सबभन्दा मेनलाई मलाई देखेन यहाँ।
ल मेन गरे मेन कति भयो है? ए ल बनाएको केटाकेटीहरूले। ल
ए यसरी चल्ला ओसारी भइरहेको छ। कति हो यो? 15 किलो, 20 किलो, 21 किलो मासु।
किलो 20 किलो,
कतिको रमाइलो लाग्दैछ बड्डु?
Very very too much. ल
ल यहाँ चाहिँ अब कुखुरा बनाउँदै हुनुहुन्छ जेसनको मम्मी, हजुर मम्मी, जेसनको ड्याडी। ल यहाँ फेरि बाजेहरू हुनुहुन्छ अरू।
यहाँ चाहिँ यसरी चल्ला पोलाइ हुँदैछ। यस्तो काम त कहिले गर्नु भएको थिएन मेरो बुढाले, तर आम छोराको बर्थडेमा चाहिँ गर्दै हुनुहुन्छ। यहाँ फेरि यस्तो मकै पोलाइ हुँदैछ।
यहाँ चाहिँ खुर्सानी कटिङ हुँदैछ। ह्याप्पी बर्थडे गुने। के खाएको हो गुनेले?
चाहिँ मासु कटिङ गरिसकेँ मैले 20 केजी। त्यसपछि यतातिर यो अचार बनाउने नि सिस्टम के के हो। अनि हाम्रो अब काम गरेको सबै टिमले खाना खाने बेला भइसक्यो होइन, यति नै हो। चाहिँ कोठालाई सरसफाइ हुँदैछ। ल नाच्दे ल। अब चाहिँ हाम्रो यहाँ के हुँदैछ अरे? के हुँदैछ? कटिङ हुँदैछ। के कटिङ हुँदैछ भन्दाखेरि टमाटर, प्याज, टमाटर, प्याज, लसुन। अब चाहिँ हाम्रो यहाँ ब्यालुन फुक्ने कार्यक्रम हुँदैछ। यिनीहरू हाँसिराखेको छ। ल गाइस, अब चाहिँ हाम्रो यहाँ ब्यालुन फुक्ने कार्यक्रम हुँदैछ। यिनीहरू ब्यालुन फुक्दै हाँस्दै गरेछ, किन किन I don't know. So काम चलिराखेको छ। अनि यता चाहिँ हाम्रो जेसनको बोय होइन, सासुआमा हाम्रो यहाँ चाहिँ यसरी मासु तारिङ तारिङ हुँदैछ। आ पुटायो।
अनि यता हाम्रो पूजाले चाहिँ के गर्दैछ? ओ सरसफाइ, ल भेरी गुड, ल सरसफाइ गर्नुपर्छ, ठिक छ, okay okay. Happy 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 चाहिँ भइसकेको छ। फाइनली यतिसम्म सजिएको छ। अझ केही अब केक आउन बाँकी छ मेन गरेर त हाम्रो केक चाहिँ यही पर्यो, ठुलो खालको, अरू यतातिर सानसानो रहेछ, निकालिदिनुहोस्। प्याकिङ हुँदैछ। अब चाहिँ जेसन रेडी हुँदैछ, नुहाइ धोइ टक्क नयाँ लुगा लाएर होइन। कसलाई बोलाएको जेसन? यस्तो आउ गरिरहेको छ। अब म पनि रेडी भइसकेँ। मेरो चाहिँ लुक्स यस्तो छ, टी सर्ट अनि यो प्यान्ट, यो सबै बुढीको गिफ्ट हो। फेरि गिफ्ट दिने मान्छे चाहिँ आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँकै इन्तजार थियो। छोरासँग म्याचिङको लागि रे। छोराले फेरि यस्तो पुरा हिपहपवाला ओइ ट्यापे भनेछ, ट्यापे टोर्पे। फाइनल्ली अब चाहिँ यतिसम्म भइसक्यौँ हामी। जेसन ओइ ल, अब केक मात्रै यहाँ राख्नु बाँकी। अच्छा अब के बन्दैछ? अचार, एकदम टेस्टी टेस्टी, ल गजब छ। फाइनल्ली अब चाहिँ यहाँ माथि केक मात्र, यहाँ तल केक मात्रै हाल्न बाँकी छ। माथि ह्याप्पी बर्थडे, ह्याप्पी ल्यान्ड भन्न लाग्यो मैले त। Happy birthday to you, happy birthday to you, happy birthday to Jason, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to Jason, happy birthday to you, happy birthday to you, happy birthday. Happy birthday to you. मेरो फोन हेर्न, हाम्रो हालत बर्थडे सुरु भयो, कटिङ। ल ल भयो भयो भयो, पुग्छ अब। आमा आमा, ल बुवाको खै गिफ्ट? खै स्कर्पियो रे, 50 लाखको स्कर्पियो। ल यो कसको फेरि?
हेरौँ न भित्र।
लगाइदियो पो हुन्थ्यो।
यो फेरि मेरो सुनिरा। यो फेरि हजुरबाबुको पुग्यो उता।
ल
लगाइदियो कि त्यो?
यो चाहियो रे।
त्यो त त्यो चाहिएन यसलाई, यो चाहियो।
जेसन, हेलो, बाई बाई। हाम्रो मही अनि त्यसपछि खाना सुरु भइसक्यो। के गर्नु, यस्तै छ गाउँघरको खानपिनमा। हेलो भनिदेऊ ल, बाई बाई भन्छ। हेलो भन न, खाना कस्तो छ? बेस्ट, ल बेस्ट छ अरे। ल छिमेक्कै रात परिसक्यो, खानापिना पनि लगभग लगभग सकिन लागिसक्यो होइन, थकित भइसकेको छ, रातै परिसक्यो, मान्छे अझ सकिएको छैन। Hello guys, how are you? के अरे टायर रे, टायर जस्तै छ त, गोलो गोलो।
म धेरै थाकिसकेको छु गाइस।
ल ठिक छ। हेलो, ल पुरै रात परिसक्यो होइन। अब हाम्रो चाहिँ लब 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 सकिन सकिन लागिसक्यो।
हामी चाहिँ यो समयमा गिफ्ट अनबक्स गर्न गइरहेका छौँ हाम्रो बाबुको।
अनबक्सिङ।
फर्स्ट अफ अल यो हेर्न सक्नुहुनेछ, यो चाहिँ उसको मेरो माइतीको तर्फको मेरो बुवाबाट आएको गाडी। अब नेक्स्ट हामी हेर्नेछौँ यो चाहिँ मेरो माइतीबाट आएको मम्मीको गिफ्ट हेर्न सक्नुहुनेछ।
मम्मी यता हुनुहुन्छ।
अनि यहाँनिर चाहिँ फेरि ड्रेसहरू आएको छ, यो हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो घरको सासु आमाले दिनुभएको। अनि यहाँ चाहिँ फेरि अर्को, यो चाहिँ हाम्रो प्यारी प्यारी नन्दले दिनुभएको हाम्रो बाबुको लागि, अहिले ट्रेन्डिङ अनि भाइरल छ। अनि उहाँले चाहिँ धेरै माया देखाएको प्रति आफ्नो भदैप्रति एउटा नभएर दुई दुईटा ल्याइदिनु भएको छ, हेर्न सक्नुहुनेछ। I love this colour है। अनि हामी यहाँ अब अरू गिफ्ट हेर्नेछौँ। अनि यो चाहिँ मेरो गिफ्ट मेरो छोराको लागि, म यसलाई पनि अनबक्स गर्नेछु।
Sport car.
ओइ खस्यो, जस्ट मिस्टेक। यो चाहिँ हो एउटा स्पोर्ट कार है, रिमोट कन्ट्रोलबाट चल्ने।
यो त बच्चाले भन्दा धेरै ठुलोले खेलाउने वाला हो अहिले।
अनि यहाँ छ फेरि यो चाहिँ जेसनको ड्याडीले दिएको गिफ्ट, यो मिनी ट्रक हेर्न सक्नुहुनेछ।
अनि अरू यानि कि म
अनि यो चाहिँ अलिकति केक देख्नु भएको होला, यो चाहिँ बाबुले सुरुमै केक लगाइदिनु भएको
यता दिने मान्छे,
दिने मान्छे गरिब छु, बाबुमा त स्कर्पियो ल्याइदिएको छ।
गरिब मान्छेले स्कर्पियो
स्कर्पियो छ यहाँ। यो चाहिँ
कमेडी गर्ने
यसको माम
जेसनको मामाको गिफ्ट हो, यो दुइटै है। हामी यसलाई अनबक्स गर्नेछौँ। एउटा वाच आएको रहेछ यहाँनिर
बाहिर।
हेर्न सक्नुहुनेछ। भित्र चाहिँ के छ हामी हेरौँ।
खुसी, जेसन खुसी।
वाउ, एउटा मिनी फ्यान बाबुको लागि, गर्मी नहोस् भनेर एउटा होला।
खै चलाएर देखाउ न तिमीलाई, यस्तो कपाल उडाउनु तिम्रो हिरोइनको जस्तो सुई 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 उडाउ त कपाल।
हिरोइनलाई नि देखाइदिन्न।
Wow, I love this colour.
खै कपाल उड्यो? ल ल ल ल खै I will try. हामी सो म पनि ट्राई गर्दैछु, मेरो कपाल उडाउनु सक्यो भने यो चाहिँ
छैन, उड्दैन त्यो कपाल जस्तो।
चार्ज छैन होला त। अनि अहिले बेबीको लागि ठिक छ के, ठुलोको लागि होइन नि त यो।
ठिक छ ठिक छ ठिक छ।
ल्याउनु।
ओके नेक्स्ट।
अब लास्ट गिफ्ट रहेको छ, यो पनि उसको मामाकै लागि हो। यो चाहिँ उसको मामाको हो, बिजनेस छ सायद, मैले त्यस्तै अनुमान गरेको छु, त्यही अनुसार पृथ्वी।
को मामा के? ए पृथ्वी? ए
वाह, यो चाहिँ लास्ट गिफ्ट हो गाइस, देखाऊ कि नै, देखाऊ कि नै?
देखाऊ देखाऊ।
वाह, मेरो छोराको मेमोरिजहरू
ल र
भर्खर जन्म्यो भने
ठिक छ, 1 मन्थदेखि लिएर यो चाहिँ फर्स्ट जन्मेको पहिलो दिनमा, एक महिनापछि।
ए पेटभित्र
यिनी त याद छैन मलाई कहिले कहिले खिचेको त्यो पेटमा बेलामा।
यो पेटमा हुने बेलाको
शङ्का
ल
पाएको। अनि यहाँ चाहिँ गाइस, यो तपाईँहरूलाई लागेको होला एउटा मामुली थैलो, तर धनको पोको नै यही हो। बाबुले गिफ्टमा पाएको होइन, उपहारस्वरूप केही भेटीहरू पैसाहरू छ यहाँ चाहिँ। सो यो चाहिँ नदेखाउँदै राम्रो होला। हुन्छ गाइस, बाई बाई।
र तपाईँहरूलाई यो भ्लग कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नु होला। आजलाई यति नै।
आफूले डबल ट्रिपल लाउँथ्यो, ऊ त एक कोठाले खोपा चाहिँ।